मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ आफ्नो चाहिँ सुरुवातीको चाहिँ व्यवसाय भएको हिसाबले पनि म चाहिँ यो आफ्नै कार्यक्रममा म नै चाहिँ यदि उपस्थित चाहिँ भएन भने त्यो के भन्छ नि, होस्ट आमन्त्रण चाहिँ गर्नुपर्ने मान्छे नै चाहिँ त्यो गेस्टहरू आउँदा चाहिँ भएन भने त्यो के होला भन्ने वास्तवमा चाहिँ जुन एउटा ऊ भएको चाहिँ हिसाबले पनि म यो आजको कार्यक्रममा जुन आउने हर तरहले चाहिँ प्रयास गरेर आउन चाहिँ सकेँ, त्यसको लागि मलाई एकदम खुसी पनि चाहिँ लागेको चाहिँ छ। यो 31औँ कार्गो डेको चाहिँ कुरा गरिरहँदाखेरि मलाई अहिले पनि याद छ मान्य मन्त्रीज्यू, मैले कार्गो व्यवसाय सुरु गर्दाखेरि करिब करिब 100-200 केजीको चाहिँ प्याकेटको कार्गो कुनै एक्सपोर्टरले ल ढकालजी तपाईँले व्यवसाय सुरु गर्नुभएछ, ल सुरु गर्नुहोस् भनेर, मलाई लाग्छ यहाँ कार्पेटको साथीहरू पनि हुनुहुन्छ, मलाई त्यति बेला लाग्छ पहिलो कार्पेटको चाहिँ स्याम्पलको रूपमा मलाई लाग्छ त्यही 200 केजी जति कार्पेट भनेपछि त्यो स्याम्पल कार्पेटको रूपमा वास्तवमा मैले चाहिँ व्यवसाय सुरु गरेको चाहिँ थिएँ। त्यो अहिले पनि मलाई चाहिँ भन्नाले त्यो त्यति बेलाको चाहिँ व्यावसायिक जुन एउटा चाहिँ सुरुवात थियो, म चाहिँ आज उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइरहँदाखेरि निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ प्रतिनिधित्व चाहिँ गरिरहँदाखेरि म चाहिँ मेरो जग, मेरो सुरुवाती भनेको त्यही नै चाहिँ थियो। वास्तवमा त्यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने कुनै पनि काम जेन्युन हिसाबले, इमान्दार हिसाबले त्यो कार्यमा चाहिँ वास्तवमा चाहिँ लगनशील भएर चाहिँ लाग्यो भने रिजल्ट चाहिँ आफै आउँछ भन्ने कुरा चाहिँ वास्तवमा मलाई चाहिँ विश्वास लाग्छ। र यो अहिलेको चाहिँ वास्तवमा आज यो तपाईँ हाम्रो यो कार्यक्रममा उपस्थित भएको पनि वास्तवमा त्यही नै हो भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु। यहाँ धेरै चिजहरू चाहिँ वास्तवमा चाहिँ अध्यक्षजीले चाहिँ भनिसक्नु भएको चाहिँ छ। नेपालले खास गरेर यो एक्सपोर्ट व्यवसाय र नेपालको चाहिँ खास गरेर बाहिर जुन ढुवानी गर्ने, विदेशमा ढुवानी गर्ने व्यावसायिक एक्टिभिटीलाई जुन खेलेको चाहिँ भूमिका त्यो साँच्चै नै प्रशंसनीय चाहिँ छ। यहाँहरूको वास्तवमा चाहिँ जुन प्रयासले यहाँहरूको चाहिँ वास्तवमा यो व्यावसायिक एक्टिभिटीमा यहाँहरूले गरेको चाहिँ जुन योगदान छ त्यो आफैमा निकै प्रशंसनीय छ भन्ने कुरा म राख्न चाहन्छु। यो भनिरहँदाखेरि, यो ढुवानीको कुराहरू गरिरहँदाखेरि वास्तवमा हाम्रा चाहिँ पूर्वाधारहरू, चाहे हाम्रा डोमेस्टिक लेभलको जुन पूर्वाधार अप टु चाहिँ हाम्रो पोर्टसम्म चाहिँ जाने, चाहे ड्राई पोर्टको कुरा गरौँ, चाहे चाहिँ सीपोर्टमा जानेसम्मको चाहिँ कनेक्टिभिटीको र पूर्वाधारको चाहिँ भन्नाले चाहिँ कुराहरू छ। चाहे हामी अघि अध्यक्षजीले चाहिँ बिबिआइएनको पनि चाहिँ कुरा गर्नुभयो, वास्तवमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ र यसमा वास्तवमा हामीहरूले त्यही हिसाबले नै हामी चाहिँ एउटा चाहिँ मेहनत गरेर चाहिँ अगाडि बढाउन सकियो भने वास्तवमा र त्यो अनुसारको पूर्वाधार चाहिँ गराउन चाहिँ सकियो भने मात्रै हाम्रो चाहिँ एक्सपोर्ट जुन हाम्रो नेपाल सरकारले प्राथमिकता साथ राखेको जुन इम्पोर्ट सब्स्टिट्युट गर्ने, एक्सपोर्टलाई प्रायोरिटी दिने भन्ने चाहिँ जुन कुराहरू छ तब मात्र चाहिँ सम्भावना हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।